हिजोबाट तपाईहरू 5 दिनको लागि यस गुम्बामा उपोषद व्रतको निमित्त पाल्नुभएको छ। यहाँहरू सबैलाई मेरो तर्फबाट पनि स्वागत गर्दै अब केही कुराहरू राख्नु अगाडि हामी बुद्ध शासनमा छौँ। यहाँहरूलाई शीलको कुरा, शीलको ज्ञान दिइसकेको अवस्था छ र यो शीलको ज्ञान दिइसकेको अवस्थामा शील सम्बन्धी कुरा मैले धेरै बोलिराख्नु पर्दैन होला। आज हामी आफ्नो विषयमा प्रवेश गर्नु अगाडि हामीले बुद्धचर्यामा रहनुको निमित्त खानपान गरिसकेको भए तापनि हामीले सर्वप्रथम त्रिशरण गमनमा हामी जानको निमित्त यहाँहरूलाई अनुरोध गर्न गइरहेको छु। सबैले बिन्ती गर्नुहोस् र मैले भनेअनुसार पछि तपाईहरूले पनि भन्ने गर्नुहोस्। परम्परा आफ्नै हुन्छ। थेरवाद, महायान र वज्रयानमा वज्रयानी परम्परा अनुसार शील हाम्रो यो चाहिँ त्रिशरण जाने पनि महायानकै अनुसार हुने गर्दछ, तर भाषा मात्रै संस्कृत भाषा प्रयोग हुने गर्दछ। अब हामी सुरु गरौँ। अहम इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहम इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहम इत्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। हामी बुद्ध, धर्म र सङ्घको शरणमा गयौँ। बुद्ध, धर्म र सङ्घको शरणमा जाने भनेको हामीले बुद्ध भनेको ज्ञान, धर्म भनेको ती ज्ञानको सङ्ग्रह र सङ्घ भनेको ती ज्ञानलाई हामीले पालना गर्ने स्थान। आज हामी यो गुम्बामा रहेका छौँ। यो गुम्बा नै हाम्रो लागि सङ्घ हो। गुम्बामा रहेर यहाँहरूले बोधिचर्यामा अग्रसर हुँदै उपोषद व्रत अर्थात् न्यूनेमा तपाईहरू समाहित भइसक्नु भएको छ। मलाई सोनाम गुरुले भन्नुभए अनुसार उपोषद व्रतको महत्व र बोधिचर्यामा आर्यावलोकितेश्वरको भूमिका बारेमा केही ज्ञानहरू प्रदान गर्नुको निमित्त भन्नुभएको थियो। उपोषद व्रत यहाँहरूलाई जानकारी दिएकै छ र त्यसमा मैले आफ्नो सरल भाषामा छिटो छरितो हिसाबले हामीले बुझ्न सक्ने गरेर भन्ने प्रयास गर्नेछौँ। उपोषद व्रत यो दुई भागमा बाँडिएको छ। उपोषद हामीले शील, समाधि, प्रज्ञालाई अनुसरण गर्दै अगाडि बढ्ने, व्रत भनेपछि नखाइकन हामीले अभ्यास गर्ने। जुन कुरा अघि गुरुले भनिसक्नु भएको छ, आजको खाना पश्चात 36 घण्टासम्म करिब करिब पानी पनि खान नहुने, अझ मुखमा आएको थुक पनि निल्न नहुने भनेर यहाँहरूलाई सङ्केत गरिसक्नु भएको छ। उपोषद व्रतमा हामी के गर्छौँ भन्दाखेरि शीलमा रहन्छौँ, समाधिमा बस्छौँ र प्रज्ञा ज्ञानले हामी सम्पन्न हुने, पारङ्गत हुने प्रयास गर्छौँ। शील यो कुनै ठुलो कुरा होइन, तर भन्न सजिलो छ, गर्न गाह्रो छ। गुरु बन्न सजिलो छ, चेला बन्न गाह्रो छ भनेको पनि यही हो। शील भनेको नियम हो। हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन यो कुराको राम्रोसँग बोध गर्नलाई नै शील भनेर भन्छ भने त्यो बोध गरेको कुरालाई हामीले पालना गर्नु नै शीलको पालना हो। यसरी हामी शीलको पालनाको निमित्त अहिले हामी तत्पर भएर बसेका छौँ। जब जब शीलको कुरा आउँछ हामीले विचार गर्नुपर्ने, विचार पुर्याउनु पर्ने र ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि आजसम्म मैले जे जति कामहरू गरेँ ती गरेका राम्रा कामहरूलाई मैले निरन्तर अभ्यास गर्दै अभ्यस्त हुनेछु। मैले राम्रा कामहरूलाई निरन्तरता दिनेछु, पहिलो कुरा। दोस्रो कुरा, मैले पालना गरेका राम्रा कुराहरू अझै नपुग्छ कि, नपुग भएमा मैले राम्रा कामहरू के के गर्न बाँकी छ त, त्यो कुरालाई म आजको दिनबाट यो उपोषद व्रत न्युनेबाट मैले अब अपुरा अधुरा राम्रा कामहरूलाई पनि अगाडि बढाउनेछु भनेर प्रण गर्ने हो। तेस्रोमा, मैले गरेका कामहरू कुनै गलत आचरणका कामहरू छ कि, काय वाक चित्त शुद्ध नहुने 10 अकुशलादि कामहरू छ कि, ती 10 अकुशलादि कामहरू अब आइन्दा मबाट हुने छैन, जानी अन्जानमा भएका 10 अकुशलादि कामहरूबाट म मोक्ष हुनको निमित्त, मुक्त हुनको निमित्त म पाप देशना गर्दछु, क्षमा याचना गर्दछु भनेर हामी शीलमा अगाडि बढ्ने हो। यसरी नै यो शील न्युने अर्थात् उपोषद व्रतको समयमा तपाईहरूले जुन गुरुले आदेश गर्नुहुनेछ, गुरुले धर्म देशना गर्नुहुनेछ, ती कुराहरूलाई पालना गर्दाखेरि यी चार कुरालाई महत्त्वपूर्ण रूपमा विचार पुर्याउनु पर्नेछ र ध्यान दिनुपर्नेछ। ध्यान दिनुपर्नेछ भनेर भन्दाखेरि ध्यान भनेको त पल्यौती कसेर हस्तमुद्रालाई ध्यान मुद्रामा राखेर बस्ने पो ध्यान भन्ने हामीले सोच्न पुग्यौँ भने त्यो पनि कहिलेकाहीँ गलत हुने गर्दछ। हामीलाई थाहा छ हाम्रा बच्चाहरू कोही जाँचमा कम नम्बर ल्याए, फेल भए भने हामी के भन्छौँ, पढ्ने बेला ध्यान दिएर पढेन। कुनै काम बिग्रियो भने हामी के भन्छौँ, ध्यानै पुगेन। अब यसले ध्यान भन्ने शब्दलाई केसँग जोडिन्छ भन्दाखेरि हाम्रो मन अर्थात् चित्तको एकाग्रतालाई नै ध्यान भन्ने गरिन्छ। प्रारम्भमा हामीले ध्यान शब्दलाई बुझ्नुपर्ने यही नै कुरा हो। जब हामी चित्तलाई एकाग्रता गर्न सकिन्छ, शुद्ध पार्न सकिन्छ, तत्पश्चात हामी अगाडि बढ्नको निमित्त सजिलो हुन्छ। यही नै शील हुने गर्दछ। उपोषद व्रतमा यिनै कुराहरूलाई हामीले चिन्तन मनन गर्दै गुरुले जे धर्म देशना दिनुहुन्छ, गुरुले जे आदेश दिनुहुन्छ, त्यसलाई हामीले यो उपोषद व्रतको 5 दिनमा मात्र होइन, हामी निरन्तर रूपमा आफ्नो जीवनभरि पालना गर्ने हामीले प्रण गर्नुपर्छ। अघि हामीले त्रिशरण गमन गर्दाखेरि अहम इत्थम नामा यावत जीवम यो भनेको नै त्यही हो। मेरो यो नाम रूपको यो शरीर छौन्जेलसम्म अर्थात् मृत्यु नहुन्जेलसम्म मैले बुद्धको शरणमा जानेछु, धर्मको शरणमा जानेछु, सङ्घको शरणमा जानेछु भनेर यो प्रण गर्नु पनि शीलमा बस्नको निमित्त हामीले प्रणिधान गर्नु हो। त्यसैले उपोषध व्रतमा सबैभन्दा महत्त्वपूर्ण पक्ष नै शील हुने गर्दछ। यो शीललाई हामीले पालना गर्न सकेको खण्डमा हामी दश कुशलादि कर्मबाट अगाडि बढ्न सकिन्छ, अकुशलादि कर्मलाई हामीले त्याग गर्न सकिन्छ। यो भनेको हामी पञ्चशील अष्टशीलमा पर्ने गर्छौँ। जब हामी पञ्चशील अष्टशीलमा पर्ने गर्छौँ तब पारमिताबाट हामी स्वतः पारङ्गत हुने कार्य पनि हुनेछ। त्यो भनेको तपाईहरू यहाँ आउनुभयो, यहाँ आउनुभएकाहरूलाई सम्पूर्ण व्यवस्था बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरले गर्नुभयो भनेपछि तपाईहरूले आफ्नो समयलाई पन्छाएर आउनुभयो, त्यो समयको दान हो। यहाँबाट प्रदान गरिने ज्ञान त्यो चाहिँ ज्ञानको चाहिँ दान हो। यसरी दान पारमिताबाट दुवै पक्ष अग्रसर भएको पाउँछौँ। नियममा बसेपछि शील पारमिताबाट हामी अग्रसर भएर अगाडि बढेको हुन्छ। त्यसपछि तपाईहरूले त्याग गरेको त्यो समय तपाईहरूले त्याग गरेर जुन चाहिँ आफूले बचाएको कुनै पनि भाग अंशलाई यो कार्यक्रमलाई दान दिनुभएको छ। यसरी त्याग गर्नु नै क्षान्ति पारमिता हो। क्षान्ति पारमिताबाट जब हामी अगाडि बढ्छौँ हाम्रो मनमा शान्ति आउँछ। मैले यति गरेको कारणले म पनि धन्य भएँ, अरूलाई पनि सहज भयो भनेर हामी मनमा बोध गर्नु नै शान्ति पारमिता हो। जब हामी कहिलेकाहीँ बाहिर जाने बेलामा गरिब गुरुवालाई दान गर्छौँ, त्यो दान दिने बेलामा आफूलाई चाहिने वस्तु त्याग गरेर दान दिन्छौँ। त्यो भोकाएका छन् भने भोकाएका व्यक्तिले खाना पाएपछि उसलाई अलिकति फुर्ती आउँछ। यो अवस्थामा हामीलाई अझ निरन्तर रूपमा दान गर्ने हामीमा उत्साह बढ्दछ। यो उत्साह बढ्नु भनेको नै हाम्रो वीर्य पारमिताबाट हामी पारङ्गत भएर अगाडि बढ्नु हो। जब वीर्य पारमिताबाट एक दुई गर्दै हामीले दान परम्परालाई, दान पारमितालाई निरन्तरता दिन्छौँ, यसरी दान पारमितालाई निरन्तरता दिएपछि हामीले अनि के गर्छौँ भन्दाखेरि मैले दान गरेको ठिक ठाउँमा पऱ्यो कि परेन, मैले दान गरेकोले अरूको हित उपकार भयो कि भएन भनेर हामीले सोच्न थाल्छौँ। कहिलेकाहीँ हामी सडकमा मागिरहेका व्यक्तिहरूलाई दान दिँदाखेरि हामीले पैसा दान दिन्छौँ। त्यो पैसा दिएको दानले उनीहरू जुरुक्क उठेर जाँड रक्सी चुरोट जस्ता चाहिँ शीलमा नपरेको वस्तुहरू खायो भने हामी मन खिन्न गर्छौँ। ऊ भोकाएको रहेनछ, उसले त कुलतमा परेर गरेको रहेछ यो माग्ने काम भनेर हामी ठान्छौँ। यसरी हामीले चिन्तन मनन गरेर अर्को पटक हामी दान दिने बेलामा हामी सोच्छौँ। यो भनेको दान दिने प्रक्रियामा हामीले एकचित्तता अगाडि बढाएको हो, जसलाई आधुनिक भाषामा मूल्याङ्कन भन्ने गरिन्छ हो। यसरी मूल्याङ्कन गर्नु भनेको नै अब एकचित्तताबाट मूल्याङ्कन गरेर अगाडि बढ्नु नै हामी ध्यान पारमिताबाट पारङ्गत हुँदै अगाडि अगाडि बढिरहेको हामीलाई महसुस हुने गर्दछ। जब यसरी ध्यान पारमिताबाट अगाडि बढ्छौँ हामीले अनि के हुन्छ भन्दाखेरि राम्रा कुराहरूलाई मनमा चिन्तन गर्छौँ, बोध गर्छौँ। यो चिन्तन मनन गरेको र राम्रा कुराहरू हामी अरूलाई पनि सिकाउँछौँ। त्यो भनेको नै हामीमा भएको प्रज्ञा ज्ञानको अग्रसरता हो, प्रज्ञा ज्ञानको प्रज्ञा पारमिता हो।
प्रज्ञा पारमिताबाट हामी पारङ्गत भएपछि अझ उत्साहित हुन्छौँ अनि अझ थप दान दिनेतर्फ हामी लाग्छौँ। यो भनेको बल पारमिता हो। यसरी बल पारमिताबाट अगाडि बढ्ने बेलामा हामीले कसरी दान दिँदाखेरि अरूको हित उपकार गर्न सकिन्छ, भोकाएकोलाई पैसा दिँदाखेरि उसले कुलतमा जाने खर्च गर्यो भने हामीले त्यो भोकाएको भनेर मागिरहेको व्यक्तिलाई कहीँ होटेलमा लगेर खुवाउँदाखेरि त्यो कुलतबाट हट्ने हो कि? यही नै हाम्रो उपाय पारमिता हो। उपाय अपनाउने हो। कसलाई के दिँदाखेरि कसरी अगाडि बढ्न सकिन्छ, सही उपयोग हुन्छ भनेर हामीले अपनाउनु माध्यम नै उपाय पारमिता। जब हामी उपाय पारमिता माध्यम अपनाउँछौँ अनि के कसरी गर्दाखेरि अझ चाहिँ सशक्त ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर हामीले बोध गर्दै प्रणिधि पारमिता अर्थात् प्रविधिमा हामी पर्ने गर्छौँ। यहाँसम्म आइसकेपछि हामीले सम्पूर्णताको परिचयको रूपमा ज्ञान पारमिताबाट पारङ्गत हुन्छौँ। यहाँसम्मको तहलाई नै दश पारमिता भनेर भन्ने गरिन्छ। हो, उपोषद व्रत न्युनेमा हामीले यी दश पारमिताका पार हुने, पारङ्गत हुने उपायहरू पनि हामीले जान्नुपर्ने हुन्छ र आफूले जानेर अरूलाई पनि सिकाउनु पर्ने हुन्छ। यसरी सिकाइसकेपछि शील, समाधि यो दश पारमिताबाट हामी पारङ्गत हुने र पारङ्गत भयो कि भएन भनेर हामी एकचित्त भएर जुन चाहिँ हामीले आफ्नो शरीरभित्र, आफ्नो दिमागभित्र, आफ्नो चित्तभित्र निहालेर हेर्ने काम गर्छौँ, यसलाई विपश्यना भन्ने गरिन्छ। विपश्यनाको तह हामी जब माथि उठेर विपश्यना ध्यान, विपश्यनालाई हामीले निरीक्षण गर्ने गर्छौँ, तब हामीले यो समाधिमा बसेको भनेर बुझ्न सक्छौँ। उपोषद व्रतको दोस्रो महत्त्वपूर्ण पक्ष भनेको शील पछिको समाधि नै हो। शील, समाधि अनि यो दुईटा कुराहरूबाट हामी महत्त्वपूर्ण रूपमा ज्ञान प्राप्त गरिसकेपछि हामी प्रज्ञावान हुन्छौँ। जब प्रज्ञावान हुन्छौँ, हामीले बोध गरेका कुराहरू अरूलाई पनि दिन सक्छौँ। जब प्रज्ञावान हुन्छौँ, हामी दश पारमिताबाट पारङ्गत हुने गर्छौँ। जब यो चाहिँ हामी प्रज्ञावान हुन्छौँ अनि पञ्च इन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रियको कुराहरूलाई हामीले महसुस गर्न सक्छौँ। अर्थात् पञ्च इन्द्रिय हाम्रो आँखा, हाम्रो नाक, हाम्रो जिब्रो, हाम्रो कान र हाम्रो शरीर, यो पञ्च इन्द्रिय भयो। पञ्च इन्द्रिय भनेको रिल नभएको क्यामेरा जस्तै हो। आँखा भएर पनि उसले देख्न सक्दैन, कान भएर पनि सुन्न सक्दैन, जिब्रो भएर पनि स्वाद पाउन सक्दैन, शरीरले छोएर पनि महसुस गर्न सक्दैन। तबसम्म जबसम्म यसले चित्त मनबाट कुनै बोध गर्दैन। काम आँखाले के गर्छ भन्दाखेरि देख्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, जिब्रोले स्वाद लिने काम गर्छ, हाम्रो शरीरले महसुस गर्ने गर्दछ। यसरी यो जब पञ्च इन्द्रियले काम गर्न थाल्दछ, यो काम गरेको क्षणलाई नै हामीले कर्म गरेको भनेर भन्छौँ। कर्म गर्न साथै के हुन्छ त? अब आँखाले देख्ने काम गर्यो भनेपछि अगाडिसम्म आँखा भनेको इन्द्रिय हो। जब आँखाले देख्न काम गर्छ त्यो बेलामा आँखा भनेको कर्मेन्द्रियको स्वभाव ग्रहण गर्यो, कर्मेन्द्रिय बन्यो। कानले सुन्ने काम गर्यो, कान कर्मेन्द्रिय भयो, मुखमा स्वाद लिने काम गर्यो, जिब्रो कर्मेन्द्रिय भयो, शरीरले छोएर स्पर्श गर्ने गर्यो, त्यो शरीर कर्मेन्द्रिय भयो। अब यही कर्मेन्द्रिय जब चित्त मनले फेरि अर्को काम गर्न थाल्छ, राम्रो वा नराम्रो, मिठो वा नमिठो, यसरी बोध गर्न थालेपछि जुन ज्ञानले काम गर्यो त्यहाँ जब पञ्च इन्द्रियले काम गरेको कर्मेन्द्रिय भयो, कर्मेन्द्रियले पनि फेरि ज्ञान लिने काम गरेपछि, ज्ञान दिने काम गरेपछि यो अवस्थामा पञ्च इन्द्रियबाट कर्मेन्द्रिय हुँदै पञ्च ज्ञानेन्द्रिय बन्न गयो। हो, उपोषद व्रतमा हामीले यी कुराहरूलाई चिन्तन मनन गरेर बोध गर्न सक्यौँ भने यो बोध गर्न सकेको क्षण नै पञ्चस्कन्धको कुरा आउँछ। पञ्चस्कन्धले हामीलाई सत्मार्गमा अगाडि बढ्नुको निमित्त हामीलाई महत्त्वपूर्ण क्षण प्रदान गर्दछ। आँखाले देख्ने काम गरेपछि राम्रो नराम्रो भनेर भन्ने काम, राम्रो नराम्रो भनेर चाहिँ भनेकोमा पनि हामीले राम्रोलाई पनि नराम्रोलाई पनि हामीले ग्रहण गर्न नखोजिकन मध्यम मार्गमा मध्यस्थ भएर रहन सक्यो भने हामी पञ्चस्कन्धको ज्ञानबाट पूर्णता प्राप्त गरेको हो भनेर भन्न सक्छौँ। यदि हामीले आँखाले देख्यो, देख्नासाथ राम्रो भनेर भन्यो, राम्रो हुनासाथ आफूलाई चाहियो भनेर ग्रहण गर्यो भने यसले हामीलाई राग, मोह र ईर्ष्या पैदा गर्ने हुन्छ। जब राग, मोह र ईर्ष्या पैदा हुन्छ तब पञ्चस्कन्धले हाम्रो पञ्च इन्द्रियले बोध गरेको कुरा राम्रो भएन। अनि राम्रो कुरा पाएन भने के हुन्छ? हामीलाई दुःख लाग्छ। नराम्रो कुरा कसैले दियो भने हामीलाई दुःख लाग्छ। राम्रो कुरा सुन्यो भने हामीलाई आराम आउँछ, नराम्रो कुरा सुन्यो भने हामीलाई दिक्क लाग्छ। यो सबै नै दुःख हो। दुःखको हामीलाई बोध गर्न सक्नु नै पञ्चस्कन्धलाई हामीले बोध गर्नु हो। दुःखलाई हामीले बोध गरेपछि नै हामीले पञ्चस्कन्धलाई बोध गर्ने हो। दुःख छ हामीलाई थाहा छ, दुःखको चाहिँ कारण छ, दुःखलाई त्यो कारण हुन हामी चाहिँ वञ्चित गर्न सक्छौँ भने तब मात्र हामी दुःखबाट मुक्त हुन गर्न सक्छौँ। यही हो चतुरार्य सत्य। हामीले उपोषद व्रतबाट सिक्ने कुरा पनि यही हो। अघि सोनाम गुरुले जुन आज्ञा हुनुभयो, अबको 36 घण्टाभित्र हामीले केही पनि खाँदैनौँ, थुक पनि निल्दैनौँ। यसरी गर्दाखेरि हामीलाई दुःखको अनुभव अनुभूति हुने गर्दछ, पीडाको अनुभव अनुभूति हुने गर्दछ। यो दुःख पीडाको अनुभव र अनुभूतिलाई जब हामीले बोध गरेर यसलाई दमन गर्न सक्छौँ तब हामीले मारबाट हामी अलग्ग भएर मारलाई भगाउन सक्छौँ। तर अहिले दशैं विजयादशमी भनेर जुन अबोध जीव जन्तुको हत्या गरेर प्राणी हिंसा गरेर मार छेदन भनेर आइरहेको छ, त्यो गलत प्रक्रिया हो। मार भनेको दुई प्रकारको हुन्छ, एउटा आन्तरिक मार, अर्को बाह्य मार। आन्तरिक मार हाम्रो ईर्ष्या, द्वेष, चित्त मनको कारणले हामीमा सृजना हुन्छ। बाह्य मार जब हामीले अपशब्द बोल्छौँ, कुटपिट गर्छौँ, मारकाट गर्छौँ, तब बाह्य मार हामीमा आइपर्छ। यही नै हो दश अकुशलादि कर्मबाट हामीले मुक्त हुनुपर्ने। अब यही दश अकुशलादि कर्म केले सृजना हुन्छ भन्दाखेरि काय हाम्रो शरीरबाट कसैलाई मारकाट गर्यो भने, कसैको चोरी गर्यो भने, अथवा आफ्नो नभएको वस्तु हामीले ग्रहण गर्यो भने, कसैलाई कुटपिट गर्यो भने, दुराचारी भयो भने यसले हामीलाई मार सृजना हुन्छ। वाक बोली हामीले शरीरबाट कसैले हानि पुर्याएन, तर बोलीले गाली गरे, अपशब्द प्रयोग गरे, चुकुडी गरे भने हामीलाई मारले लखेट्न थाल्दछ। चित्त हामीले देख्ने गरेर पनि कुनै काम गरेन, अरूले सुन्ने गरेर पनि कुनै काम गरेन, तर आफ्नो मन मनै भित्रबाट कसैको प्रगतिमा हामीले रिस गरे, कसैको प्रगतिमा हामीले ईर्ष्या गरे, डाहा गरे, मोह गरे भने त्यो हामीले प्राप्त गर्न सकेन भने हाम्रो मनमा भित्र भित्रैबाट दुखित हुन थाल्छौँ। हामीलाई यो दुःख हुनु भनेको नै अर्को मार हो, जसले गर्दाखेरि शरीरमा रोगहरू निम्तिने गर्दछ। अहिलेको जमानामा हामीले प्राप्त हुने नचाहँदा नचाहँदा पनि हामीले भोगिराख्नु पर्ने कुरा त्यो के हो भन्दाखेरि टेन्सन, हाइपर टेन्सन भनेको यिनै चित्तको कारणले हुने गर्दछ। चित्त मनले चिताएको कुरा पुगेन भने हामी दुखित हुन्छौँ, योजना अनुसार काम सफल भएन भने हामी दुखित हुन्छौँ। अनि यो अवस्थामा हामी यो दुखित हुनु भनेको नि हामीलाई मारको हामी घेराबन्दीमा पर्नु हो। यसरी आन्तरिक मार र बाह्य मारलाई बोध गर्दै जब हामी अगाडि बढ्न सक्षम हुन्छौँ भने हामी यो पञ्चस्कन्धबाट मुक्त हुन सक्छौँ। अर्थात् आँखाले देख्ने काम गरेर राम्रो भए पनि मलाई चाहिँदैन, नराम्रो म हेर्दै हेर्दिनँ, म देख्दै देख्दिनँ, राम्रो शब्द सुने पनि त्यसको मैले कुनै चाहना राख्दिनँ, नराम्रो शब्द कसैले बोलेको सुने पनि म त्यो व्यक्तिप्रति द्वेष भावना राख्दिनँ, मिठो खान पाए पनि मैले चाहिँ स्वाद लिएर यो मिठो छ भनेर खाँदिनँ, नमिठो खुवाए तापनि मैले त्यो मिठो छैन भनेर खानेकुरालाई म त्याग्दिनँ। शरीरले स्पर्श गरेपछि यो मोलायम छ, यो राम्रो छ भनेर म बोध गर्दिनँ र छोएको वस्तु खस्रो वा यो ग्रहण गर्दिनँ भनेर पनि म भन्दिनँ। जब हामीले यसरी यो पाँचवटा इन्द्रियहरूको कार्यलाई मध्यस्थ रूपमा मध्यममा हामी विचार गर्छौँ, तब पञ्चस्कन्धले हाम्रो कार्य राम्रो गरेको हामीले महसुस गर्न सकिन्छ। हो, यिनै पञ्चस्कन्धको कुरालाई लिएर हामी के भन्छौँ भन्दाखेरि चक्षु अर्थात् आँखा देखेको कुरालाई म सहज रूपमा लिन्छु, घ्राण अर्थात् नाकले सुँघेको कुरालाई म सहज रूपमा लिन्छु, अनि जिह्वा जिब्रोले लिएको स्वादलाई पनि म सहज रूपमा लिन्छु र स्पर्श छोएर बोध गरेको कुरालाई पनि म सहज रूपमा लिन्छु र यसरी नै सुनेको कुरालाई पनि कानले कर्ण कानले सुनेको कुरालाई पनि म सहज रूपमा लिन्छु। यसरी सहज रूपमा लिन सक्नु नै पञ्चस्कन्धको महत्त्वपूर्ण पक्ष हो। हामी यो सबै केले सृजना गर्छ त अब भन्दाखेरि हाम्रो चित्त मनले सृजना गर्छ। मनलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने यी कुराहरूबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले पञ्च इन्द्रियमा मन अर्थात् चित्त इन्द्रिय थपेपछि यसलाई षड इन्द्रिय भन्ने गरिन्छ। षड इन्द्रियमा चित्त मन सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। हो, यी कुराहरूलाई उपोषध व्रतको माध्यममा हामी बस्दाखेरि कसरी अभ्यास गर्छौँ त हामीले त्यो पनि बोध गर्नुपर्छ। प्रत्येक क्षणमा यहाँ अबको पछाडि तपाईहरूलाई पूर्ण रूपमा शीलमा राखेर, समाधिमा राखेर प्रज्ञा ज्ञानबाट सम्पन्न गराउन जुन गुरुले प्रयास गर्नुहुनेछ त्यो नै महत्त्वपूर्ण रूपमा पञ्चस्कन्धभित्र रहेर पञ्च इन्द्रियलाई हामीले काबुमा राखेर मारलाई हटाउनु हो। यो मारलाई हटाउनु भनेको नै मार छेदन गर्नु हो। मार छेदन भनेको काय वाक चित्तलाई शुद्ध गर्नु हो। मार छेदन भनेको आफू भित्र रहेको काम, क्रोध, लोभ, ईर्ष्या र मोहलाई अन्त गर्नु हो। तसर्थ उपोषध व्रतले हामीलाई यी कुराहरू नै सिकाउँछ। यी कुराहरू सिकाउनुको निमित्त हामीलाई उपायहरू के के अवलम्बन गर्दछ त? हामीले यहाँ अगाडि देखिरहेका छौँ रत्नमण्डल अनि अरू चाहिँ जुन चाहिँ पूजाका सामग्रीहरू हामीले देखिरहेका छौँ। यो सबै माध्यमहरू हुन्। ती माध्यमहरूलाई प्रदर्शन गरेर जसरी अहिले मोन्टेसरी शिक्षा भनेर पहिला पहिला ए भनेर लेखिन्थ्यो अनि ए फर एप्पल भनेर लेख्ने गरिन्छ, तर आजकल त मोन्टेसरी शिक्षामा ए फर एप्पल भनेर स्याउ नै देखाउँछ। ए फर एप्पल भनेर शब्दमा लेख्नु, चित्रमा लेख्नुभन्दा स्याउ नै देखाएपछि हामीले कति बोध गर्छौँ त? हो, उपोषध व्रतको समयमा जे यहाँ चाहिँ प्रदर्शन गरिएको छ यसलाई उपयोग गर्छ, प्रयोग गर्छ। यो मोन्टेसरी शिक्षामा ए फर एप्पल भनेर स्याउ देखाए जस्तै हो। यसैलाई हामी उपाय कौशल्यता भनेर भन्छौँ, एउटा माध्यमको रूपमा लिन्छौँ र सर्वप्रकारं जगतो हिताय भनेर भनेको पनि सबै उपायहरूलाई लिएर जगत संसारको हित गर्ने हो। तसर्थ हामीले यी कुराहरूलाई बोध गर्ने बेलामा महत्त्वपूर्ण रूपमा पञ्चस्कन्धकै कुरा आउँछ, पञ्च इन्द्रियकै कुरा आउँछ। पञ्चस्कन्ध पञ्च इन्द्रियको कुरा एउटा सामग्रीको रूपमा यहाँ प्रदर्शन गरिएका कुराहरूलाई मैले भने। हामीले उपोषध व्रत च्याङ्ग्रेसी भनेर भन्ने गर्छ क्यारे, होइन? च्याङ्ग्रेसी जसलाई आर्यावलोकितेश्वर भनेर पनि भन्ने गरिन्छ। आर्यावलोकितेश्वर भनेपछि यो चार प्रमुख प्राधान्यता दर्शन ज्ञान हो। एउटा सर्वप्रथम अमोघपाश लोकेश्वरको ज्ञान, दोस्रो पद्मपाणि लोकेश्वरको ज्ञान, तेस्रो आनन्दादि लोकेश्वरको ज्ञान र चौथो श्री श्रीकान्त लोकेश्वरको ज्ञान हो। हामीले देवता भनेर भन्ने गर्छौँ, देवता भनेर पुज्ने गर्छौँ, तर हामीमा धेरै हिन्दू धर्मको प्रभाव परेको छ। त्यो प्रभावले गर्दाखेरि कहाँ हामी अनित्यताको कुरा गर्छौँ, अनात्माको कुरा गर्छौँ, अनि हामीले पूजा गर्ने बेलामा हामीले मैले गरेको पुण्य कार्यबाट पुण्य फल प्राप्त भएमा जगत सत्व प्राणीको हित र उद्धारमा लागोस् भनेर हामी प्रणिधान गर्छौँ। तर हिन्दू धर्मको प्रभावले अहिले देउता पूजा गर्ने भनेर पूजा गर्छौँ, देवता भनेर भन्दैनौँ। देवता भन्नु र देव देवी भन्नुमा फरक यहीँनिर आउँछ। देव देवी भनेपछि आत्मावादी हुन्छ। आत्मा भनेको अनित्य होइन, नित्यता हुन्छ, त्यो अकाट्य हुन्छ, अविभाज्य हुन्छ। तर हामी बौद्ध मार्गीहरू अनित्यता भनेपछि, अनात्मावादी भनेपछि क्षणभङ्गुर भनेर भन्छौँ। हिजो तपाईँहरू आउनुभयो, हिजोको व्यक्ति र अहिलेको व्यक्ति भनेको यो करिब करिब 18 घन्टा बुढो भइसक्यो। हामीले रक्तदान गर्दाखेरि नयाँ नयाँ रगतहरू उब्जिन्छ भनेर भन्छ, यो अनित्यताको परिचय हो। तसर्थ हामीले बौद्ध मार्गी भएर देव देवता भनेर भन्ने गर्नुपर्छ, देव देवी होइन। जसलाई अङ्ग्रेजीमा लेख्ने बेलामा स्मल लेटर सानो जी लेखेर गड एन्ड गडेसेस भनेर लेख्ने गर्छौँ। गर्नुपर्ने ती यही हो। हिन्दू धर्मावलम्बीहरूले देव देवी भनेपछि क्यापिटल लेटर ठुलो अङ्ग्रेजी जी लेखेर गड्स एन्ड गडेसेस भनेर गर्छौँ, लेख्छन्। तर हामी अन्जानवश हामी पनि कहिलेकाहीँ ठुलो क्यापिटल लेटरमा गड्स गडेसेस भनेर लेखेपछि अमेरिकन, युरोपियन, ब्रिटिसरहरूले हिन्दू देउता र बौद्ध देउता त एउटै रहेछ भनेर बुझ्ने गर्छ। तसर्थ हामीले यो कुरालाई पनि बोध गर्नुपर्छ। यसरी नै उपोषद व्रतमा हुन त महायानी उपोषद व्रत न्यून्यमा म सहभागी हुन पाएको मेरो लागि पनि अहोभाग्य हो। यसभन्दा पहिले यो न्यूनेको कुरा मैले त्यति सुन्न पाएको थिएन, कसरी गर्छ भन्ने कुरा पनि मलाई बोध भएको थिएन। हामी वज्रयानी बौद्ध धर्मावलम्बीहरू आर्यावलोकितेश्वरको यो व्रतलाई उपोषद व्रत नै भन्ने गर्छौँ र उपोषद व्रतमा हामी अष्टमी व्रत भनेर पनि चन्द्रमास अनुसार अष्टमीको दिनमा उपोषद व्रत बस्ने गर्छौँ। चार आर्यावलोकितेश्वरको दर्शन ज्ञान प्राप्त गर्ने गर्छौँ। यो अवस्थामा वज्रयान बौद्ध परम्परा अनुसार जब हामी शीलमा चाहिँ अगाडि बढ्छौँ, शीलमा अगाडि बढिसकेपछि हामीले मण्डलको सृजना गर्छौँ। त्यो मण्डलको सृजना गरेको मण्डलको केन्द्र भागमा अमोघपाश लोकेश्वरको त्यहाँ प्रतिमूर्ति हामीले लेख्ने गर्छौँ र अमोघपाश लोकेश्वर नै उपोषद व्रतमा किन लेख्न गरिन्छ भन्दाखेरि अमोघपाश लोकेश्वर चार आर्यावलोकितेश्वर मध्ये मृत्युदेखि जन्मसम्मको यो चाहिँ ज्ञान दिने लोकेश्वर अमोघपाश लोकेश्वर हो। जाति जरा मरण भनेर हामी भन्छौँ। जाति जरा मरण भनेर भवचक्रको ज्ञान दिने अमोघपाश लोकेश्वर नै हो। तसर्थ हामी वज्रयानीहरू के गर्छौँ भन्दाखेरि आफ्नो जन्मदिनमा वा परिवारको कोही सदस्यले मृत्यु देहवरण गरेको समयको दिनमा तिथिमा हामी अमोघपाश लोकेश्वरको पूजा आराधना गर्छौँ र दर्शन ज्ञान बुझ्ने प्रयास गर्छौँ। त्यसै गरेर बुबाको मुख हेर्ने, आमाको मुख हेर्ने समयमा पनि हामी दान परम्परालाई अमोघपाश लोकेश्वरको स्थलमा गएर दिने गर्छौँ। यो जाति जरा मरणको ज्ञान प्राप्त गर्नको निमित्त हो। अमोघपाश लोकेश्वरले हामीलाई के ज्ञान दिन्छ भन्दाखेरि हामी मरेपछि किन जन्मिन्छ, हाम्रो गलत संस्कारको कारणले हामी पुनर्जन्म लिन्छौँ एकातिर छ भने अर्को राम्रो संस्कारको कारणले पनि हामी पुनर्जन्म हुने गर्दछौँ। जसरी महायानी परम्परा यहाँहरू बसिराख्नु भएको परम्परामा बोधिसत्व चर्यामा अग्रसर हुने बेलामा कुनै गलत परम्परा होइन। त्यो बोधिसत्व चर्या भनेको सर्वप्रकारम जगतो हिताय नभनिकन के भन्छ भन्दाखेरि सर्वजन हिताय सर्वजन सुखाय, सबै प्राणीहरूको जबसम्म दुःखबाट मुक्त गर्न सक्दिन तबसम्म मैले निरन्तर जन्म लिएर भए पनि दुःखबाट दुखी भइरहेका प्राणीहरूको हित र उद्धार गर्नको निमित्त म बारम्बार जन्म लिन्छु भनेर बोधिसत्व चर्यामा प्रणिधान गर्नुहुने हो। तसर्थ पुनर्जन्म भनेको दुई प्रकारले हुन्छ। एउटा नरक भोग दुःख पाउनुको निमित्त, अर्को अरूको हित र उद्धार गर्नुको निमित्त। यी ज्ञान हामीलाई अमोघपाश लोकेश्वरले दिने गर्दछ। जुन अमोघपाश लोकेश्वर भनेको काठमाडौँको केलटोल भनेको जनबहाल भनेको ठाउँमा रहेको सेतो मच्छेन्द्रनाथ भनेर अहिले भन्ने गरियो, तर पहिले त्यो सेतो मच्छेन्द्रनाथ पनि थिएन। जब शङ्कराचार्यको दमन सुरु भयो, यो आजभन्दा 950 वर्ष अगाडि भएको दमनले गर्दाखेरि रातो वर्णको अमोघपाश लोकेश्वर, अमोघ यो चाहिँ अमिताभ बुद्धको कुलको अमोघपाश लोकेश्वरलाई त्यहाँ रङ परिवर्तन गरिएको थियो। जन्म मरणको संस्कारित गर्ने ज्ञान दिने अमोघपाश लोकेश्वर, आर्यावलोकितेश्वर चार लोकेश्वर मध्ये यो पहिलो लोकेश्वर हो भने दोस्रो लोकेश्वरमा पद्मपानी लोकेश्वर, यहाँहरूलाई थाहा नै छ। पद्मपानी लोकेश्वर भनेपछि सेतो वर्णको हुने गर्दछ। यही शङ्कराचार्यकै कारणले सेतो वर्णको पद्मपानी लोकेश्वरलाई रातो वर्ण लगाउन लगाएर, जनै धारण गर्न लगाएर रातो मच्छेन्द्रनाथ भनेर धार्मिक सहिष्णुता भनेर अगाडि ल्याएको थियो। सेतोलाई रातो बनायो, रातोलाई सेतो बनायो। अनि हिन्दू परम्परा अनुसार अहोरात्र यज्ञ अहिलेको कटुवाल दह भनेको जुन ठाउँमा लगेर यसरी परिवर्तन गरेपछि यो मच्छेन्द्रनाथबाट नामाकरण भयो। पद्मपानी लोकेश्वर बुङ्गम लोकेश्वर भनेर भन्ने गरिन्छ। नेपाल भाषा हामी नेवार समुदायले बुङ्गद्य भनेर भन्ने गरिन्छ भने अमोघपाश लोकेश्वरलाई जनबहाद्य भनेर भन्ने गरिन्छ। पद्मपानी लोकेश्वर यो जल र अन्नको देवताको रूपमा मान्ने गरिन्छ। जन्म भएर हामीले खान पाएन भने पनि दुःख पाउँछ, तर पद्मपानी लोकेश्वरले हामीलाई के सिकाउँछ भन्दाखेरि खानको लागि हामी जन्मेको होइन, बाँच्नको लागि मात्र हामी जन्मेको हो। त्यसैले बाँच्नको निमित्त जति आहार चाहिन्छ त्यति आहार हामीले लिनुपर्छ। अघि गुरुले, सोनाम गुरुले जाने उदाहरण दिनुभएको थियो, एकजना मोहन भन्ने बालकको कुरा, खान हुँदैन भनेपछि घाँटीसम्म आउने गरेर खायो भनेर। त्यो भनेको पनि हामीले बढी रोग निम्त्याउनु हो। तसर्थ पद्मपानी लोकेश्वरलाई हामीले शान्त वातावरणमा जिउनुको निमित्त जे जति मात्रामा हामीले खानुपर्छ त्यो खानाको निमित्त सिकाउँछ। जल र अन्नको देवताको रूपमा हामीले दर्शन ज्ञान पाउँछ। तेस्रो आर्यावलोकितेश्वरको रूपमा चुभारको आनन्दादि लोकेश्वर, नामैले आनन्द आदिलाई जोडेपछि आनन्दादि लोकेश्वर। आनन्दादि लोकेश्वर भनेपछि अब आनन्द हामीलाई कहिले आउँछ त? बाँच्नको निमित्त हामीले खान पाएको छ। बाँच्नको निमित्त हामीले खान पाएको कारणले हामीलाई कुनै रोग लागेको छैन, हामी दुःख पाइरहेको छैन भने त्यो अवस्थामा मात्रै हामी दुःखबाट मुक्त हुने गर्छौँ। त्यसैले आनन्दादि लोकेश्वरबाट हामीले के शिक्षा, के दर्शन ज्ञान पाउँछ भन्दाखेरि कुनै पनि रोग व्याधिबाट हामी मुक्त हुने दर्शन ज्ञान आनन्दादि लोकेश्वरबाट हामीले प्राप्त गर्न सक्छौँ। आनन्दादि लोकेश्वर पनि रातो वर्णको हो। अब आयो अन्तिम चार आर्यावलोकितेश्वर मध्ये अन्तिम आर्यावलोकितेश्वर सृष्टिकान्त लोकेश्वर। सृष्टिकान्त लोकेश्वर भनेको हामीले नालामा, बनेपाको नालामा अवस्थित सेतो वर्णको लोकेश्वरलाई सृष्टिकान्त लोकेश्वर भनेर भन्ने गर्छौँ। सृष्टिकान्त लोकेश्वरले हामीलाई जाति जरा मरणमा यो जन्मको ज्ञान दिने गर्दछ। अर्थात् हाम्रो कान, दुईटा कानबाट दुईटा देवताको सृजना भएको, मुखबाट अर्को देवताको सृजना भएको, नाकका दुई प्वालबाट दुईवटा देवताहरूको सृजना भएको भनेर यसरी हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गबाट एउटा एउटा देवताको जन्म भएको भनेर, सृष्टि भएको भनेर ज्ञान दिने भनेको यो चाहिँ नाला करुणामय अर्थात् सृष्टिकान्त लोकेश्वर नै हो। जसरी हिन्दू धर्ममा ब्रह्माले सृजना गर्यो भनेर भन्छ, हिन्दू धर्ममा ब्रह्माले सृजना गर्यो भनेको ब्रह्मालाई पनि सृष्टिकान्त लोकेश्वरले सृजना गरेको हामी बोध गर्न सक्छौँ। विष्णुलाई पनि सृष्टिकान्त लोकेश्वरको एउटा अङ्गले सृजना गरेको हामी पाउन सक्छौँ। अनि महेश्वरलाई पनि सृष्टिकान्त लोकेश्वरले सृजना गरेको हामीले पाउन सक्छौँ। हामीले बोध गर्ने धर्म धातु मण्डल जसमा 221वटा यस्तै चाहिँ सृजना भएका देव देवताहरू रहने गर्दछ। यो 221वटा देव देवताहरूको सृजना सृष्टिकान्त लोकेश्वरबाटै भएको भन्ने हामीले बोध गर्न सक्छौँ। यो बोध भनेको हामीले थाहा पाउने भनेको एउटा हामीलाई नभई नहुने ज्ञान हो। देवता भनेको हाम्रो पाठ्य वस्तु हो। अघि नै मैले भने ए फर एप्पल भनेर स्याउ देखाए जस्तै एउटा देवताको मूर्ति देखाएर हामीले दर्शन ज्ञान दिने गर्छौँ। तसर्थ यो कुरालाई हामीले भुलेर हिन्दू धर्म अनुसार हामीले देव देवी भनेर अगाडि बढ्ने गर्छौँ। तब हामीले देवता भनेर पूजा, देव देवता भनेर पूजा नगरिकन देव देवी भनेर पूजा गर्न थाल्छौँ। अनि के हुन्छ भन्दाखेरि मैले प्राप्त गरेको पुण्य फलले सबैको हित र उद्धार गर्न सकौँ भनेर लाग्नु पर्नेमा हामी भाकल पूजा गर्छौँ। मेरो छोराले पास गर्न सकोस्, मैले घर बनाउन सकौँ, मैले व्यापार व्यवसाय राम्रो गर्न सकोस् भनेर अहिले हामीले बौद्ध मार्गीले पनि गोल्टीले पूजाहरू गर्न थाल्छौँ, भाकल पूजा। अब मैले प्राप्त गरेको अरूलाई दिन सकौँ भन्नु र मलाई प्राप्त होस् भन्नुमा के फरक छ त? यो उपोषद व्रतबाट हामीले यो ज्ञान पनि लिनु अत्यावश्यक छ। मैले प्राप्त गरेका कुराहरू मैले सबैलाई समान रूपमा बाँड्न सकौँ भनेपछि मैले यहाँ 100 रुपियाँ मात्रै पाएको भए पनि त्यो 100 जनालाई मैले बाँड्छु। त्यसरी नै तपाईँहरू सबैले पनि प्राप्त गरेको कुरा सबैलाई बाँड्छ भनेपछि त्यहाँ सबैले सबैलाई बाँडेपछि नपाउने कोही हुन्छ? हुँदैन। सबैले नै पाउँछ, समानता हुन्छ, समदृष्टि हुन्छ। यसैलाई हामीले चतुर्ब्रह्म विहारमा करुणा, मैत्री, मुदिता र उपेक्षा भाव भनेकोमा मुदिता भाव हो, समानता। अब हिन्दू धर्म अनुसार देव देवी बन्न थाल्यौँ, भाकल पूजा गरे जस्तै हामीले देउताको पूजा गर्न थाल्यौँ। अनि मलाई प्राप्त होस्, मैले प्राप्त गर्न सकौँ, मैले बनाउन सकौँ भनेर भनेपछि यहाँ 100 रुपियाँ होइन, यहाँ दसौँ लाख रुपियाँ राखे पनि के हुन्छ त भन्दाखेरि दिनुको सट्टा लिन थालेपछि आफू आफूमा झगडा हुन्छ, वैमनस्य हुन्छ, एकले अर्कोलाई त्यहाँ पेल्न खोज्छ, दुर्बल त्यहाँ थिचिन्छ, मिचिन्छ, बलियोले मात्रै प्राप्त गर्छ भनेपछि समानता कहाँ हुन्छ? तसर्थ यसरी हुन थाल्यो भने यो देव देवी भनेर हामी चाहिँ पूजा गर्न थाल्यौँ, भाकल पूजा गरे जस्तै पूजा गर्न थाल्यौँ भने हामी के हुन्छौँ? दुखित हुन्छौँ। नपाएर दुःख होइन, पाएर पनि दुखी हुन्छौँ। 1 लाख रुपियाँ यहाँ राखेको छ, नपाउनेले दुःख पाए पाए दुखी त हुन्छ हुन्छ। उसले अझ चाहिँ शान्तिले के भन्छ भन्दाखेरि म बलियो छैन, त्यसैले मैले प्राप्त गर्न सकेन भनेर सन्तुष्टि प्राप्त गर्छ। तर पाउनेले मैले 10,000 मात्रै प्राप्त गर्न सकेँ, उसले त 20,000 लियो भनेपछि 10,000 लिएर पनि त्यो पाउनेलाई दुःख हुन्छ, पीडा हुन्छ। यो भनेको नै पञ्चस्कन्धमा हामीले दुःख पाउने केले गर्दाखेरि भन्दाखेरि पञ्च इन्द्रियले गर्ने कामबाट हो। पञ्च इन्द्रियको ज्ञानमा हामीले मध्यम मार्गमा जान नसकेको कारणले हो। तसर्थ यो चार आर्यावलोकितेश्वरमा जन्मलाई सहज बनाउन आर्यावलोकितेश्वर, अमोघपाश लोकेश्वर, जनभाद्य सहज मात्रै दिन भएर भएन, हामीलाई निरन्तरता दिनुको निमित्त, निरन्तर अभ्यासमा रहनको निमित्त, बाँच्नको निमित्त हामीले खानु पनि पर्छ, पिउनु पनि पर्छ भनेर पद्मपाणी लोकेश्वर, आर्यावलोकितेश्वर, बुङ्गमध्य बुङ्गद्य। अर्को खान बस्न मात्रै भएर पुगेन, जन्ममा सहज भएर मात्रै भएन, मृत्युमा सहज भएर मात्रै भएन, हामी जीवनभरमा दुःख नपाइकन रोग व्याधिबाट मुक्त भएर रहनुपर्छ भनेर हामीलाई ज्ञान दिने भनेको आनन्दादि लोकेश्वर चोभाद्य। तत्पश्चात हाम्रो सृष्टि भनेको एउटा नाटकमा डबलीमा आउने कलाकार जस्तै हो, जसलाई हामीले सङ्घको रूपमा, देव देवताको रूपमा हामी कुनै पनि गुम्बा बिहारमा जान्छौँ, त्यहाँ हामीले प्रतिबिम्बित भएको पाउँछौँ षडक्षर लोकेश्वर, षडक्षरी लोकेश्वर। जुन षडक्षरी लोकेश्वर भनेकै च्याङ्रेसी भनेर भन्ने गर्छ हो क्यारे। षडक्षरी लोकेश्वर, जुन लोकेश्वरको मन्त्र तपाईहरू सबैलाई थाहा छ, हामी यसको गाउने पनि गर्छौँ, मन्त्रोच्चारण गर्ने पनि गर्छौँ, ओम मणि पद्मे हुँ भनेर। यसलाई आफ्नो भाषामा बोल्दाखेरि हाम्रो जिब्रो आफ्नो जन्मको संस्कारबाट पातलो हुने, मोटो हुने हुन्छ। तसर्थ महायानी भाषामा पढ्ने बेलामा ओम माने पेमे हुँ भनेर पढ्ने गरिन्छ। ओम मणि पद्मे हुँ, ओम माने पेमे हुँ, षडक्षरी लोकेश्वरको मूल मन्त्र। हामी षडक्षरी लोकेश्वरको यो ओम मणि पद्मे हुँ मन्त्र एउटालाई मात्रै अक्षर अक्षरको व्याख्यालाई हामीले चिन्तन मनन गरेर धारणा गर्न सक्यौँ भने हामी बुद्धत्व मार्गमा, निर्वाण मार्गमा हामी लाग्न सक्छौँ। यो के भन्दाखेरि ओम बुद्ध धर्म सङ्घ, मणि पद्म भनेको महत्त्वपूर्ण वस्तु जसले जाज्वल्यमान गर्छ, जसले प्रकाश छर्दछ। मणिले पद्म कमलको फुल, कमलको फुल हामीलाई थाहा छ हिलोमा उम्रिन्छ, तर हिलोबाट अलिकति माथि उम्रेको त्यो कमलको फुल र पात एकदम स्वच्छ हुन्छ, शुद्ध हुन्छ, त्यसमा हिलो अलिकति पनि लागेको हुँदैन। अहिले जाडो मौसम आइसकेको छ। शीतको थोपा त्यो कमलको फुल वा पातमा पर्यो भने बिहानी पखको सूर्योदयको किरणले मणि जस्तै, हिरा जस्तै त्यो पानीको थोपो शीत चम्किन्छ। हो, यो 84 योनि पार गरेर, 84 लाख योनि पार गरेर हामीले मनुष्य जन्म भएको छु। यो मनुष्य जन्म भनेको पनि त्यो पानीको थोपो चम्के जस्तै चम्केको जीवन हो। यो मनुष्य जीवन सिटिमिटी पाएको होइन, तर यो जीवनलाई हामीले राम्रोसँग राख्न सकेन भने, सत्मार्गमा हामी पढ्न सकेन भने, शील समाधि प्रज्ञाको ज्ञानमा हामी अग्रसर भएर लाग्न सकेन भने, 10 पारमिताबाट पारङ्गत भएर लाग्न सकेन भने, शीलमा बस्न सकेन भने, जसरी अलिकति हावा आउन साथ स्थिर हुन नसकेर त्यो कमलको फुल र पातको शीतको थोपा वा पानी झर्छ, झरेपछि त्यो एकदम निर्मल रूपमा रहेको हिरा जस्तै चम्केको पानी के हुन्छ? पोखरीमा खसेपछि दूषित हुन्छ, गन्धित हुन्छ, मैलो हुन्छ। हामीले यो मानव जीवनमा 84 लाख पार गरेर आएको मानव जीवनलाई संस्कारित गर्न सकेन भने, बुद्धको मार्गमा हामी लाग्न सकेन भने हामी त्यो गन्धित दुर्गन्धित चाहिँ पानी भए जस्तै हाम्रो जीवन पनि फेरि पुनर्जन्म हुने गर्दछ, दुःख पाउनको निमित्त, दुःख भोग्नको निमित्त। यसैलाई हेतु फल भनेर भन्ने गरिन्छ। प्रतीत्य समुत्पाद भवचक्रको मुख्य ज्ञान नै हेतु फलको ज्ञान हो। हामीले उपोषध व्रतबाट सिक्ने यो पनि महत्त्वपूर्ण पक्ष हो। उपोषध व्रतबाट हामीले यी कुराहरूलाई अभ्यस्त गर्छौँ। कसरी अभ्यस्त गर्छौँ भन्दाखेरि गुरुले देशना गर्नुहुने धर्म देशनाबाट, गुरुले हामीलाई सुनाउनुहुने उदाहरण सहितको कथा वाचनबाट गुरुले हामीलाई अभ्यस्त गराउने क्रिया र चर्याबाट। जब हामी क्रिया र चर्याको कुरा गर्छौँ, क्रिया भनेको कुनै पनि काम गर्नु हो। त्यो काम मैले आफूले पनि गर्न सक्छु, मैले गर्नुपर्ने काम कसैलाई अरूलाई अराएर पनि गराउन सक्छु। जब यसरी काम हुने गर्दछ, यो कामलाई हामी क्रिया भनेर भन्दछौँ भने चर्या भनेको आफैले गर्ने काम हो। तपाईहरू यहाँ आउनुभएको छ, पाल्नु भएको छ, तपाईहरूले गुरुको आदेश अनुसार आफैले यो शील समाधि प्रज्ञामा रहनको निमित्त अभ्यस्त हुने कार्य अबको क्षणबाट सुरु हुनेछ। यो अबको क्षणबाट तपाईहरू आफैले सुरु गर्ने काम भनेको उपोषध व्रत न्यूनेमा गरिने चर्याको काम हो। यो चर्या किन गराइन्छ भन्दाखेरि आफैले आफ्नो जीवनभर त्यो पानीको थोपो खसेर दूषित नहोस् भनेर पानीको थोपोलाई स्थिर भएर रहन सकोस् भनेर भने जस्तै हाम्रो यो मानव जीवन पनि मानव जीवन रहन्जेलसम्म सत्कार्य सत्मार्गमा लागेर हामी शील समाधि प्रज्ञामा रहेर राम्रो काममा अभ्यस्त हुन सकौँ। यो राम्रो काममा अभ्यस्त हुनुको निमित्त नै उपोषध व्रतको महत्त्वपूर्ण पक्ष हुने गर्दछ। अघि उल्लेख गरिएका चार आर्यावलोकितेश्वर, चार आर्यावलोकितेश्वर मध्ये जसको नाम परिवर्तन गरियो धार्मिक सहिष्णुताको लागि भनेर, ती देवताहरूको रङ पनि परिवर्तन भयो, नाम मच्छेन्द्रनाथले नामाकरण गरियो। तर रङ परिवर्तन नभएका अन्य दुई आर्यावलोकितेश्वर आनन्दादि लोकेश्वर र सृष्टिकान्त लोकेश्वरलाई अहिलेसम्म पनि मच्छेन्द्रनाथ भनेर भन्ने गरिँदैन, लोकेश्वर मात्रै भन्ने गरिन्छ। र यी चार आर्यावलोकितेश्वरमा पनि आनन्दादि लोकेश्वर चोभारको देवता र अमोघपाश लोकेश्वर मच्छेन्द्र बहाल भनेर भनिने जनबहाल केलटोलको देवता दुई शाक्य दिदीबहिनी भनेर भन्ने गरिन्छ। यो किन शाक्य दिदीबहिनी भनेको होला? एउटाको काम जन्म मरणलाई सहज गर्ने, अर्कोको काम त्यो जीवनभरलाई सुखी बनाउने, निरोगी बनाएर। निकट सामिप्यता भएकोले नै दर्शन ज्ञानको देवतालाई पनि शाक्य दिदीबहिनी, आफ्नै सहोदर दिदीबहिनी भनेर भन्ने गरेको हो। त्यसरी नै पद्मपानी लोकेश्वर बुङ्गमध्य र अर्को सृष्टिकान्त लोकेश्वर नाला करुणामय, यिनीहरूलाई पनि शाक्य सहोदर दिदीबहिनी भनेर भन्ने गरिन्छ। यिनीहरूमा पनि के छ भन्दाखेरि पद्मपानी लोकेश्वरले बाँच्नको निमित्त आहार पुर्याउने गर्दछ। जन्म गर्ने, सृजना गर्ने को भन्दाखेरि सृष्टिकान्त लोकेश्वर। जन्मेपछि जीवनभर दुःख नपाउने को निमित्त आहार पुर्याउने भएकोले यी दुई देवताहरू पनि दर्शन ज्ञानले सृजना गरेका देवता आर्यावलोकितेश्वर भए तापनि सहोदरको दिदी बहिनी भनेर भन्ने गरेको छ।
समग्रमा 84 लाख योनि पार गरेर हामी जब जन्मिन्छौँ, सम्पूर्ण हाम्रो यो जीवनको दिनचर्यालाई सुखी आनन्दित तुल्याउने, भवचक्रमा पुनर्जन्म पाएर फेरि दुःख हुनबाट हामीलाई मुक्त गर्ने यी चार आर्यावलोकितेश्वर ज्ञान भनेको नै उपोषद व्रतको ज्ञान हो। उपोषद व्रतमा तपाईहरूले शब्द शब्द र तपाईहरूलाई चाहिँ गराउने चर्या र क्रियाको एक एक कुरालाई तपाईहरूले केलाउँदै जानुभयो भने यिनै कुराहरूलाई प्राप्त गर्नेछ। तसर्थ आजको विषय मलाई गुरुले दिनुभएको विषय भनेको उपोषद व्रतको महत्त्व भनेको, उपोषद व्रतको महत्त्व किन त भन्दाखेरि हाम्रो मनुष्य जीवनको चोला जन्मेदेखि मृत्युसम्म सहज भएर पुनर्जन्म लिन नपर्ने गरी हामी निर्वाण मार्गमा लाग्न सकौँ भनेर हो। उपोषद व्रतको महत्त्व यो हो भने चार आर्यावलोकितेश्वरको चाहिँ भूमिका उपोषद व्रतमा हामीले जीवनभर सुख शान्तिका साथ अगाडि बढ्न सकौँ भनेर यदि हामीले यी कुराहरूलाई पालना गर्न सक्यौँ भने हामी अवश्य पनि चतुर्ब्रह्म विहारमा पनि पर्नेछ, दश पारमिताबाट पारङ्गित हुनेछ, पञ्चशील, अष्टशील, दशशीलबाट हामी अगाडि बढ्न सहज हुनेछ। चतुर्ब्रह्म विहारमा मैत्री, मलाई मार्न आएको व्यक्तिलाई पनि मित्रभाव देखाउन सक्यो भने, करुणा भाव देखाउन सक्यो भने त्यो व्यक्तिले पक्कै पनि मलाई मार्न आउँदैन, मबाट टाढा रहन्छ। उदाहरणमा दिनु पर्यो भने अहिंसकले बुद्धलाई मार्न खोज्दाखेरि पनि बुद्धले अहिंसकलाई कुनै प्रतिशोध प्रतिरोध गरेन, मैत्री भाव देखायो। अहिंसक बुद्धको शिष्य बन्यो। यो एउटा मैत्री र करुणाको उदाहरण हो। मुदिता, अघि नै भने, सबैलाई सबैले दिने गर्यो भने सबैले नै पाउँछ। मभन्दा मैले पाएको वस्तु मलाई भन्दा अरूलाई आवश्यक छ भने मैले उसलाई दिँदाखेरि उसको जीवन बच्छ भने ऊ र ममा समानता हुन्छ। जसरी हामी सबैको रगत रातो हुन्छ, हामी सबैलाई एकले अर्कालाई कुट्यो भने दुख्छ, अर्कोलाई गाली गर्यो भने मनमा चोट पुग्छ। यसलाई अन्त गर्नु नै मुदिता भाव हो। अनि हामीले दान पारमितामा दान दिने बेलामा आफूलाई आवश्यक वस्तु त्यागेर राम्रो वस्तु आफूले जे उपभोग गर्छौ त्यही वस्तु अरूलाई दान दिनु भनेको आफ्नो भाग पताएर दिने हो। आफ्नो भाग पताएर भनेको आफूलाई उपेक्षा गर्नु हो। किन भन्दाखेरि अरूको भलो होस् भनेर। त्यही भएर चतुर्ब्रह्म विहारमा हामी मैत्री, करुणा, मुदिता र उपेक्षा भावबाट अगाडि बढ्न सक्यो भने तपाईहरूले हिजोबाट प्रारम्भ गरेको उपोषद व्रत अबको 4 दिनसम्म सफलता प्राप्त गरेको अनुभूति अरूलाई होइन, तपाईँ आफैलाई हुने गर्दछ। आफूमा भएको टेन्सनबाट तपाईँहरू मुक्त हुनेछ, आफूमा भएको रोग व्याधिबाट मुक्त हुनेछ। यति नै भन्दै आजको यो तपाईहरूलाई धर्मोपदेश प्रवचन जे भने पनि एउटा ज्ञान प्रवाहको कामलाई म यही नै अन्त गर्न चाहन्छु। र यहाँहरूले कसैले सोध्न चाहनुहुन्छ भने उहाँसँग कागज मागेर कागजमा लेख्नुभयो भने यो उपोषद व्रत र आर्यावलोकितेश्वर र अहिले भनेका कुराहरूमा मैले जाने बुझे अनुसार